सिस्नेरी त बहाना हो, बाइकमा राइड चाहिँ चाहना हो, होइन?
हो नि त।
ए, पऱ्यो पऱ्यो पऱ्यो। आमा, बाफ्रे, स्लिप खाएको। ए होइन, मजा आएगा सजा। कहाँ सुख हुन्छ र, हामी मात्रै भिड्ने यसैले। ओ welcome welcome Twin Rider vlog. क्या दामी देखायो क्या ट्विन राइडर।
सो हाम्रो राइड चाहिँ यस्तो हुनेवाला छ आज।
ओहो, अब त हाम्रो जङ्गल राइड हुन्छ एकैछिनमा। अहिले त क्लचमा त फेरि बराबर हात छ नि फेरि।
स्पकेटको उयो नै कहाँ उड्यो?
कभर
स्पकेट लगेछ।
के हेरेर चलाइस् त? हेर्नु के भयो, के भयो? फाइनली एचजे बिग्रियो अनि हामीले छोडेर गयौँ। Off road is fun when you have a off road bike, होइन? अब देउता रिसाउलान् गाइज। जय दक्षिणकाली माता। बाटो त खड्की त अगाडि पुगिसक्यो। अब तिनजना राइडर बिस्तारै आउँछन्, हामी तिनजना जङ्कीहरू कुदाउँदै जाने हो। जोस एडजस्टेबल क्लच लिभर हाल्नुको धेरै बेनिफिट लाग्यो क्या मलाई चलाउन। हात पनि नदुख्ने होइन, तपाईँको क्लच तान्दाखेरि हात सात नदुख्ने क्या। मेरो हातै जाम हुन्थ्यो क्लच तान्दा तान्दा। सो त्यो समस्या चाहिँ अहिले हिल भयो। ओइ ओइ ओइ, आरे मोटा पनि चौकी बाटोमा कुदाइरहेको छ। बवाल पाराको रहेछ बाटो त। हामीहरूको लागि त एडभेन्चरसै हो बाटो होइन, झन्डै उकानो परी। बवाल बवाल। यस्तो कन्स्ट्रक्सनमा चाहिँ अलिक बिस्तारै मान्छेको बच्चाहरू हुन्छ क्या, आएर लागिहाल्यो भने त नराम्रो हुन्छ नि। खड्कीले बवाल कुदाउँछ। सिएक्स। यस्तो बवाल राइड गर्न चाहिँ बवालै मान्छेहरूसँग जानुपर्छ। सो आज डट टेम्पलमा पनि एउटा मिटिङ टाइपको थियो, सो जान पाएन। I'm so sorry to the boys, आज जान पाइएन। कन्स्ट्रक्सन चलिरहेको छ गाउँमा। मोटार भर्सेस डट। अलिकति हिलो नभए त मजै आउँदैन। बिल्कुल माटो यो त छैन आज, क्लचले सफ्ट भएको छ। सो अब चाहिँ यहाँबाट सिस्नेरी धेरै टाढा चाहिँ छैन, नजदिकै छ। तल फास्ट्यागको बाटो पनि देख्न थालिसक्यो। रोक्ने हो ल जाउँ। सो हल्का अब अलिक अगाडि गएर रोक्ने भन्ने कुरा छ। बाटो अब यो पिच हुन लाग्दछ, पुरै ग्राभेल। बाफ्रे, स्लिप खाएको। क्या दामी छ यार यहाँको फिलिङ चाहिँ, भाइबै छुट्टै क्या यो बाटोको। हात गलेरै भाइको, तर ढाँटे होइन आज मेरो हात गलेको छैन, किनभने एउटा क्लच लिभरको पनि धेरै भूमिका हुँदो रहेछ बाइक कुदाउन। त्यस्तै गरी ब्रेकिङको, सस्पेन्सनको सबै कुराको हुन्छ। डट र मोटारको फरक हुन्छ राइडिङ। यस्तो बबाल। आज हिलो बन्न मन लागेन। गयो गयो। आवाजै कत्रो आउँछ क्या यो सिएक्सको त, खड्कीको।
300L छ हामीसँग। बापा ढुङ्गा फेरि त्यस्तै छ। सुनज भाइ चाहिँ मिस भयो आज, आउँछु भन्दै थियो। भाइको पनि भिसा लागेछ, अब नेक्स्ट विक चाहिँ जानुपर्छ भन्दैछ। हेरौँ नेक्स्ट विक कहाँ गइन्छ फेरि। मलाई ओह्रालोमा चाहिँ के डर छ भने यसको ब्रेक फेल भइरहेको हुन्छ क्या मेरो, के भयो हो थाहा छैन। अहिले त हुन त ब्रेक लियो, ए ब्रेक प्याड नयाँ छ, त्यसले चाहिँ प्रब्लम सल्भ हुन्छै हुँदैन। अब आज चाहिँ चेक गरौँ न। आमामा बाटो त पानीले आमामा ध्वस्त छ त बाटो त, पानीले ध्वस्तै बिगारेछ बाटो। राइड चाहिँ हाम्रो सिस्नेरी नेचुरल स्विमिङ पुलसम्म हुन्छ आजको। राइट बाटो एकदम डिसब्यालेन्स छ। पऱ्यो पऱ्यो पऱ्यो, आमा खाल्टै खाल्टो पऱ्यो, म है चिप्लिसक्थेँ त्यहाँ। तपाईँको यो ग्राभलहरूमा चाहिँ यस्तै हुन्छ क्या, आहा मजाले ब्यालेन्सै मिल्दैन हो कि बाटो हो। गियर ब्रेकिङमा नि ख्याल दिन्छ है। ध्वस्तै ग्राभेल बाटो क्या यो। यस्तो बाटो चाहिँ उकालो जान मजा आउँछ, ओह्रालो भन्दा पनि कन्ट्रोलै हुँदैन ओह्रालोमा, रकी सेक्सनमा। यस्तो बिचमा पऱ्यो भने चाहिँ लड्यो। सकेसम्म धारमा चाहिँ नपार्ने हिसाबले गइरहेछौँ। बजार देख्न थाल्यो होला, देखिहाल्यो नि सिस्नेरी बजार। ए यो चाहिँ वान अफ the dangerous बाटो हो गाडीहरूको लागि पनि। सो जति उता कुदाउनु कुदाइयो, यहाँ चाहिँ अलिकति आनन्दले बिस्तारै होसियार भएर जानेवाला छौँ हामीहरू। हेलो हेलो, सब ठिक छ?
450 हो?
हजुर। कहाँ सिस्नेरी हो?
हजुर हो ब्रो।
सफा छ पानी?
पानी सबै छ तर भिड छ।
भिड छ बाबाले?
ठिक छ, रमाइलो छ।
सिस्नेरी त बाहना हो, बाइकमा राइड चाहिँ चाहना हो, होइन?
हो नि त।
हस् ल हस्। ओए ए होइन मजा आएगा सजा। ओए ओए डर लाग्यो मलाई, कसम डर लाग्यो। यहाँ त रिङ्गटा लाग्दो रहेछ। Bridge crossing, come on. Yes yes. किन डराएको, किन? एडभेन्चर गर्दैछन् केटाहरू। ह्यान्डल छोरा जस्तो हुन्छ है। ओ कमन कमन। सम्म यस्तै सानो गोरेटो बाटो हो, वान वे भनौँ। Thank you. यहाँ हो क्या चलाउन मजा आउने त बाइक चाहिँ। केटाहरू ओए सिआरएफ पनि कुदाउन थाल्यो, भिजाइदिइहाल्ने हो, कहाँ सुख हुन्छ र, हामी मात्रै भिज्ने छ अहिले। Mission successful, mission successful. अब एउटा जीवनलाई भिजाउनु बाँकी छ। आज भिड छ अरे, सो अलिकता केयरफुल भएर जानुपर्छ यो बाटोमा। ओहो दामी दामी दामी। I'm so happy with the performance of 450 है। आज चाहिँ बल्ल म पनि भिज्यो, ऊ पनि भिज्यो। अब यसलाई भिजाउने हो। हे त्यो अगाडि भागे, सबलाई भिजाइदिएँ मैले। यो मिसन थियो नि त एउटा भिजाउने। सिस्नेरीको यही हो क्या रमाइलो, यही सानो बाटो गोरेटो, यसमै रमाइलो लाग्छ आफूलाई त। बाफ्रे भिड त लास्टै भिड छ यार यता।
स्विमिङ त खेलेला जस्तो लागेर त मलाई। त भिजिस् कि भिजिनस्? मैले गर्दा भिज्यो? सरी भनेर भन्दिनँ म। तिमी भिज्यौ?
भिज्यो, आफैले गर्दा भिज्यो।
आफैले हो। त्यसै मैले सरी भन्नु परेन, केटाहरू पारी आइसके। आमामामा कत्रो पुल बनेछ यहाँ त।
फुल होइन,
केटाहरूको प्रवेश हुँदैछ सेचिपारामा। ओ क्र्यास
रोक्दै हो।
हावा खोइ राम्रो हावा मान्छ कत्रो भिजाइदियो भने।
के?
ल सेरा सेरा।
सरी सरी सरी। जाऊ जाऊ, उठाउ उठाउ उठाउ। माछा मार्यो, अब एउटा खिच्नै पर्ने हुन्छ यो।
ए माछा मार्यो हिजो भिजाएर।
हिलो भिज्यो, सरी भन्दिनँ म। ल ल, यो माछा पोलेर खानुपर्छ अब। ल यो मौकामा अब खड्कीले 300 L चलाउँदैछ। कसरी लड्यो?
खानु जस्तो लागेको थियो त्यो। मिल्छ मिल्छ, त्यहाँ उस
टुल छ मसँग छ। एउटा मिसन लिएको थिएँ मैले, सबैलाई भिजाउँछु भनेर। कोही कोही त ठुस्स परेर अनुहार पनि
डबल लोड भएर भाइ, नत्र उल्टो फाल्थेँ म। हान ट्यापे।
डबल लोड भएर।
डबल लोड भएर बच्यौ तिमी।
आँखले के भन्नु छ?
छैन केही पनि, सुताइयो, रमाइलो भयो।
केही भन्नु छैन।
तिमीलाई नि कस्तो भिज्यो?
भिज्यो नि दाइ, डेन्जर भिजाइदिनु भयो नि तपाईँले।
Sorry sorry sorry. Content लास्टमा सेयर अफ क्र्यास हो क्या हो। सो गाइज, सिस्नेरी आइपुग्यो। पछाडिको भिड हेर्न सक्नुहुन्छ, बबालै छ पुरै बाइककै बाइक, क्राउड बबाल क्राउड। लगभग यहाँ 200-300 मान्छे हुनुहुन्छ होला। त्यही भएर नि कारण धेरै मान्छे फ्लो भएर चेकिङ पनि थिएन। त्यो एउटा हामीलाई रमाइलो। चेकिङ किन भने त हाम्रो बाइकमा यो नम्बर सम्बर केही छैन नि त, त्यही भएर चाहिँ चेकिङको डर। खै को हान्ने, को हान्यो हान्यो, कमन कमन कमन। ओहो यस्तो मिठो। खड्की त्यस्तै हान्ने होइन? सक्छौ? सकिहाल्छ नि। जीवन जीवन हाम्बाल क्यामेरा भनेपछि त केटाहरू त के हो जोस, क्यामेरा भनेपछि जोस छुट्टै छ। कमन बोय, दाइ भन्नुपर्छ है।
कहाँ मर गया? त्यहीँ मुनि नै छ। ए।